तपाईँ चाहिँ सिङ्गल होइन त?
सिङ्गल होइन।
होइन, अनि हिजो त सिङ्गल भन्दै हुनुहुन्थ्यो त। धन्यवाद धन्यवाद। अनु लिम्बू, अनु लिम्बू, अनु। ल ल ल ल ल। हाँगाहरू मात्रै छ, पत्ता नै छैन, तर यहाँ चाहिँ फुल फुलिरहेछ। म त छक्कै परेँ यो फुललाई देख। वाह, कत्रो कत्रो प्लान्टहरू हौ। आमा, ए यो लाली गुराँस हो। वाह, यो लाली गुराँस हो। अबे। Hello and welcome back to my channel. साथीहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा एकदमै धेरै Welcome छ हैन।
दिदीले भाइरल बनाउने पर्ने भयो।
अनि आज चाहिँ म काठमाडौँमा आएको तेस्रो दिन हो। काठमाडौँमा आएको तेस्रो दिन, अस्तिको दिन र हिजोको दिन चाहिँ एकदमै धेरै हेक्टिकै थियो भन्न सकिन्छ, किनभने हिजो मेरो मेडिकल थियो। आज चाहिँ मेरो केही छैन है, आज चाहिँ म एकदमै फ्री छु। त्यही भएर बिहान चाहिँ म एकछिन 7 8 कति बज्यो अहिले, 7 बजेसम्म सुतेँ होइन। अनि उठ्दाखेरि त उहाँहरूले चाहिँ मलाई तास खेल्न बोलाउनु भयो क्या। आमामा खतरा प्लेयर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। म तपाईँहरूलाई तास खेलेको देखाउँछु है, यहाँ हेर्नुहोस् त है।
भाइ खतरा प्लेयर भनेर
तास खेल्दा खेल्दा चाहिँ नि आमामा एकदम धेरै पैसाहरू जित्ने होइन। अनि गाउँको एकदमै नम्बर 1 टप तास प्लेयरहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मलाई तास खेल्न सिकाउँदै हुनुहुन्छ होइन। अनि यो खेलको नाम चाहिँ किट्टी हो अरे। अनि यो किट्टी चाहिँ मलाई त्यति साह्रो आउँदैन थियो, तर उहाँहरूले चाहिँ मलाई सबै सिकाइसक्नुभयो।
ल
म तपाईँलाई देखाउँछु है त।
अरे दिदीको यस्तो राम्रो त यार, सुरु डाब कपी रहेछ।
गाइस, म चाहिँ सक्दिनँ रहेछ है तास खेल्न, चाहिँ एकदम प्रो प्लेयरहरू हुनुहुँदो रहेछ होइन।
धन्नै एक त उयो रोक्यो नि, डाब कपी रहेछ।
अर्को के भयो तपाईँको नाम त?
मेरो सफल
सफल के छ अरे हो?
लिम्बू।
सफल लिम्बू होइन। तपाईँ चाहिँ सिङ्गल होइन त?
सिङ्गल होइन।
होइन, अनि हिजो त सिङ्गल भन्दै हुनुहुन्थ्यो त। होइन, म चाहिँ सिङ्गल हो, मलाई चाहिँ एउटा गर्लफ्रेन्डको खोजी छ भन्नुभएको थियो कि। अनि यो फेसबुकमा चाहिँ मेरो धेरै फ्रेन्ड्सहरू हुनुहुन्छ नि त। अनि कोही चाहिँ सिङ्गल हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला।
यसले सिकायो क्या हो सबै बोल्नु।
मैले भनेर छैन नि, मैले भने भन्नु ल।
उहाँ चाहिँ एकदमै धेरै मेहनती होइन, ह्यान्डसम कुलेस्ट बोय हुनुहुन्छ। अनि हामी सबैजना तिनजना सिङ्गल हो, खतरा खतरा सिङ्गल हो, सबैजना कमाउने। मैले चाहिँ यहाँनिर होइन उनीहरूलाई नाचौँ कि नाचौँ भनेर मैले भन्दै थिएँ, तर उनीहरूले चाहिँ नाच्नु नै मानेन होइन। मेरो अर्डरलाई, मेरो रिक्वेस्टलाई चाहिँ उनीहरूले स्वीकार गरेन। उनीहरू घरमा चाहिँ बाहिर बाहिर चाहिँ नाच्दो रहेछ, तर क्यामेरामा चाहिँ नाच्दैन रहेछ होइन। तर केही छैन। अनि यस्तै भएर बाहिर होइन, बाहिर बाहिर नाच्छौ नि हौ तिमीहरू, खतरा खतरा नाच्ने, एकदम प्रो प्रो नाच्दो रहेछ।
बाहिर बाहिर पनि नाच्दैन भन न।
तर आफ्नो गर्लफ्रेन्डहरूसँग मात्रै नाच्दो रहेछ क्या उनीहरू चाहिँ होइन, गर्लफ्रेन्डहरूसँग मात्रै नाच्दो रहेछ। केटी साथीहरूलाई चाहिँ मैले भिडियोमा देखाउनु मिल्दैन, किनभने उनीहरू चाहिँ घरमा नभनिकन आएको अरे नि त। म चाहिँ आज कहाँ जाँदैछु भने, आज चाहिँ म गोदावरी जाँदैछु। गोदावरी चाहिँ म कहिले गएको थिइनँ, मैले जस्ट टिकटक भिडियो मात्रै देखेको थिएँ। अनि अङ्कलले चाहिँ मलाई लोकेसन पनि दिनुभएको छ। हेलो अङ्कल। ल, अङ्कलले मलाई लोकेसन दिनुभएको छ। अब म खानासाना खान्छु अनि गोदावरी जान्छु। गोदावरी डाँडैमा राख मलाई मनैमा, गोदावरी डाँडैमा राख मलाई मनैमा, आउन कान्छु सेल्फी हानौ न न न। अनि अहिले चाहिँ म गोदावरी घुम्न जाँदैछु। ये अनि आज चाहिँ गोदावरी मेरो पुरा आउटफिट देखाइदेऊ न आज। गाइस, मेरो आउटफिट चाहिँ यस्तो छ, देखाइदेऊ न एकजनाले। Guys, this is my outfit. अनि यो आउटफिट चेन्ज गरेको चाहिँ मैले फेसबुकमा भिडियो हालेको छु, मेरो फेसबुकमा पनि भिडियो हेर्नु होला होइन। अनि कस्तो छ मेरो आउटफिट पुरा देखाइदेऊ न, मलाई म्याच गरेको छ कि छैन गाइस। अनि यो चाहिँ मेरो 3 वर्ष पुरानो जामा है, 3 वर्ष पुरानो जामा पनि मलाई यस्तो फिट भइरहेछ कि 48 केजी हुँदाखेरि पनि मलाई फिट हुन्थ्यो, अहिले म 64 केजी हुँदाखेरि पनि यो जामा चाहिँ मलाई एकदमै धेरै फिट भएको छ होइन। अनि साथीहरूलाई चाहिँ मैले घुम्न जाउँ न घुम्न जाउँ भने कि, तर उनीहरू चाहिँ मान्दै मानेन क्या घुम्न जानु। त्यही भएर आज म एक्लै घुम्न जाँदैछु। अनि कस्तो कता कता घुम्न जान्छु। अब आज चाहिँ मेरो मेडिकल पनि छैन नि त, मेडिकल पनि छैन, आज चाहिँ एकदम फ्रीको सास हो, बिहिबार मात्रै आउँछ। त्यही भएर मङ्गलबार बुधबार आज र भोलि चाहिँ एकदम मेरो घुम्ने टाइम छ, त्यही भएर म घुम्छु। अनि आज चाहिँ म गोदावरी जाँदैछु। अनि बाटो बिच बिचमा चाहिँ भ्लग गर्दिनँ न साथीहरू, कस्तो घाम हुन्छ, यता हुन्छ उतै हुन्छ, त्यही भएर म चाहिँ एकैचोटि तपाईँलाई गोदावरी पुगेपछि देखाउँछु। अनि गाइस, म चाहिँ पठाउमा जान्न कि, पठाउमा धेरै पैसा खर्च हुन्छ नि त, त्यही भएर म चाहिँ गाडीमा जान्छु। तर गाडीमा धेरै जाम हुन्छ होइन। अनि मैले चाहिँ आफूले आफूले एकदमै धेरै राम्री सोच्छु, राम्री भइरहेको छु भनेर मैले सोचिरहेको छु।
कस्तो राम्रो फिटिङ भएको यो जामा त मलाई। ल bye bye guys, keep watching. अब गोदावरीमा भेटौँ। फाइनली गाइज म चाहिँ यहाँ गोदावरी आइसकेँ होइन। अनि हामी भैँसीपाटीदेखि भैँसीपाटीदेखि चाहिँ गोदावरी टाढै लाग्यो मलाई। सायद म फर्स्ट टाइम आएर होला मलाई टाढो लागेको होइन। तर गाडी भाडा चाहिँ कति सस्तो के काठमाडौँमा है। तपाईँहरू पठाउमा नहिँड्नु साथीहरू, अब हतार हतार छ भने मात्रै पठाउमा हिँड्नु, तर टाइम छ भने चाहिँ गाडीमा हिँड्दा हुन्छ। सर्ट भिडियोहरू पनि म तपाईँहरूलाई फेसबुकमा देखाउने छु, अनि लङ भिडियोहरू चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ होइन। अनि मैले साथीहरूलाई पनि जाउँ भनेको थिएँ कि मेरो दुईजना साथी छ नि त, अनि उनीहरू चाहिँ एकजनाको चाहिँ मेडिकल पर जानुभयो होइन, अनि अर्को चाहिँ त्यत्तिकै ड्रामा हेर्दै बस्ने भन्यो। त्यही भएर म चाहिँ अहिले एक्लै आएको छु। तैपनि मलाई एक्लै हिँड्न चाहिँ अप्ठ्यारो मजा लाग्छ क्या, भ्लग गर्दै हिँड्न राम्रो मजा लाग्छ। उनी हेर्नु न मेरो अगाडि अगाडि चाहिँ कि लभ बर्ड्स हिँडिरहेको छ क्या, सायद डेटिङ गएको होला होइन। मैले क्यामेरा यस्तो गर्दाखेरि चाहिँ मबाट लुक्दै हुनुहुन्थ्यो कि, तर यस्तै हो जिन्दगानी दर्पण छाया। कस्तो फ्री भएको महसुस भएको छ, आफूले आफूलाई बर्ड भएको जस्तै महसुस भएको छ हौ साथीहरू। ढुक्कुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, सुन साथी भमरा। ए यही पो हो कि क्या हो गोदावरी? ए यही होला। के के हो यो साथीहरू? गोदावरी बनैमा राख मलाई मनैमा, टुन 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 टुन। दिदी गोदावरी पार्क कता हो? अझ यो चाहिँ के हो? ल thank you दिदी। संसद भवन पो हो? ए हो र? ए यो त संसद भवन पो रहेछ हौ। अनि म चाहिँ यहाँनिर गोदावरी गार्डनमा आइसकेँ होइन। म चाहिँ एकछिन चाहिँ एकदमै धेरै झुक्किएको थिएँ, घरि त तल घरि त माथि भन्यो, फेरि माथिसम्म गइसकेको थिएँ, फेरि होइन यो बाटो पुग्छ भनेर चाहिँ मलाई यहाँ देखाइदिनु भयो होइन। मान्छेहरू त त्यति साह्रो छैन, अलिक माथि माथि चाहिँ छ होला। अनि मैले चाहिँ टिकट काटेको थिएँ होइन। अनि टिकट काट्दाखेरि चाहिँ भिडियो नबनाउनु भन्दै थियो, हल्का त्यो आन्टी चाहिँ रिसाइरहेको थियो, केही हुँदैन होइन, मेरो भिडियो त्यति साह्रो फेमस पनि छैन। अब चाहिँ म घुम्नको लागि जान्छु, तर कता के छ केही नै थाहा छैन हौ म त, कतापट्टि के हो विचलित भएको छु यार साथीहरू। एक्लै हुनु पनि लास्टै गाह्रो रहेछ हौ, यताउति केही थाहा छैन, तर पनि केही छैन, गएको म। गाइज धेरै जस्तो चाहिँ यहाँनिर डेटिङै मात्रै आउँदो रहेछ हौ, सिङ्गल आउनु त तनाव रहेछ। एकदम शान्त सुन्दर ठाउँ छ नि त, त्यही भएर धेरै जस्तो डेटिङ आउँदो रहेछ। कस्तो राम्रो हो, यति ठुलो गार्डन हो, मलाई त एकदमै धेरै मन पर्यो है। नेचर लभरहरूको लागि चाहिँ यो गोदावरी बोटानिकल गार्डन चाहिँ एकदमै धेरै राम्रो छ, तपाईँहरू आएर इन्जोयमेन्ट लिन सक्नुहुन्छ। सायद म चाहिँ पछाडिबाट छिरेको जस्तो लाग्यो हौ, सबै उतैबाट आइरहेको छ क्या, यतैबाट आइरहेको छ। गाइज मलाई थाहा भए अनुसार चाहिँ म चाहिँ बिचबाट आएको, ए पछाडिबाट आएको रहेछु क्या। अनि यहाँ चाहिँ मैले मेन यो रहेछ राष्ट्रिय वनस्पति उद्यान, उताबाट चाहिँ मान्छेहरू आउँदो रहेछन् यहाँ पिकनिकहरू खानलाई, जस ड्राई पिकनिक जस्तै गर्नलाई पनि मान्छेहरू धेरै आउँदो रहेछन्। यति राम्रो ठाउँ है, मलाई त साँच्चै नेचर लभरहरूको लागि चाहिँ यो ठाउँ एकदमै धेरै राम्रो छ। अब माथिपट्टि हेर्नु त सिनहरू कस्तो दामी, विदेशमै छु जस्तो लाग्यो हौ साथीहरू। म त यस्तो हेर्दाखेरि त के गर्नु र, कति साह्रो राम्रो हो छ्या यो गोदावरी। किड्सहरू पनि आइरहेको छ यहाँनिर गोदावरीमा। म गएँ साथीहरू राष्ट्रिय वनस्पति उद्यानभित्र। वाह, यहाँ चाहिँ जस एजुकेसन सिस्टमले पनि हाम्रो प्र्याक्टिकल रूपमा पनि धेरै धेरै लिन सकिन्छ। हेलो भाइ, यस यस यस, नाम अनु लिम्बू। यस, ल thank you so much, धन्यवाद धन्यवाद। अनु लिम्बू, अनु लिम्बू, अनु, ल ल ल ल ल ल ल ल ल, ओके ओके, ल बाई बाई बाई, ल ल ओके ओके। नाम Anu Limbu, Anu Limbu, yes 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 yes.
गाइस होइन, अनि मलाई चाहिँ एकदम फोटो खिच्न एकदम गाह्रो भइरहेको थियो जम्माथि होइन। अनि म चाहिँ कोही साथीसँग आएको थिइनँ नि त, म चाहिँ एक्लै आएको थिएँ। अनि ठ्याक्क मैले एकजना हाम्रो दुईजना ढुङ्गा खोज्दा देउता नै मिलो जस्तो यहाँ मैले दुईजना भेटाएको छु कि। उहाँहरू चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। अनि उहाँहरू पनि स्कुलको बच्चाहरू लिएर चाहिँ आउनुभएको रहेछ होइन। अनि उहाँहरू कति असल कति ज्ञानी लाग्यो क्या मलाई है। नत्र फोटो खिचिदिनु भन्दा हतपत मान्दैन नि त होइन। तर उहाँहरूले चाहिँ मेरो फोटो खिचिदिनु भयो, एकदमै खुसी लाग्यो, भिडियो बनाइदिनु भयो। ए यो लाली गुराँस हो, वाह यो लाली गुराँस हो अबे। अनि टिप्दा पनि हुन्छ भन्दै थियो। अनि उहाँहरूले चाहिँ मेरो फोटो भिडियो खिचिदिनु भएको छ, मलाई एकदमै धेरै खुसी लाग्यो। अहिले चाहिँ हामीहरू क्याक्टस हाउसमा छौँ गाइस। यहाँ चाहिँ हेर्नु त है लाली गुराँसको बोट, वाह। यो चाहिँ ओर्नामेन्टल हाउस रहेछ होइन, एकदमै धेरै राम्रो छ ओर्नामेन्टल हाउस, वाह। अनि हाम्रो दिदीले चाहिँ भाइ, अनि मलाई यहाँ भाइहरूले यति धेरै सहयोग गरिदिनु भयो कि साँच्चै तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
एकदम घमण्डी हुन्छ क्या, बानी बेला राम्रो होइन कि, प्रायः प्रायः घमण्डी हुन्छ क्या, तर उहाँ चाहिँ एकदम राम्रो। अनि उहाँ चाहिँ भाइ चाहिँ के थरी हो? भाइ नेवारै हो।
नेवारै हो।
वाह, मलाई त एकदमै राम्रो, आज त म एकदमै प्राउडफुलै भएको छु। यो हेर्नु न फुलहरू कस्तो राम्रो छ हौ।
क्यामेराम्यान भने
को हो? मैले चाहिँ चोरेर फुल टिपेँ होइन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने नि, मलाई चाहिँ उहाँहरूले कहाँ लाँदै हुनुहुन्छ भने सिसाको घर क्या, त्यो मैले भिडियोमा देखेको थिएँ सिसाको घर, म त्यहाँ जाँदैछु। अहिले चाहिँ हामी यहाँ आएको छौँ। वाउ, चन्द्रगिरी डाँडा पनि एकदमै धेरै, ए चन्द्रगिरी खालि चन्द्रगिरी भन्छौ। बोटानिकल गार्डन एकदमै धेरै राम्रो छ, फुलहरू फ्लावरहरू। वाह, नेचुरल रिसोर्सेसमा त नेपाल एकदमै धेरै धनी नै हो क्या। नेचुरल रिसोर्सेसमा केही भन्नु पर्दैन। हेलो, ल नेचुरल रिसोर्सेसमा त हामीले केही भन्नु नै पर्दैन। यति राम्रो राम्रो ठाउँ छ हौ नेपाल। के भनेको हाम्रो नेपाललाई, नेपाल त एकदमै राम्रो ठाउँ हो। हेलो बुनु, यस्तो बाठी बाठी हो बुनुहरू त।
कहाँ कहाँ सोध्नुपर्छ भने हामीलाई के थाहा छ?
सो ब्युटिफुल हेर्नु त है, ट्रोपिकल हाउस रहेछ। चन्द्र गोदावरी डाँडैमा राख मलाई मनैमा। वाह, कत्रो कत्रो प्लान्टहरू हौ आमा, कत्रो कत्रो प्लान्ट।
के को बढ्यो?
लिची हौ, थाहा छैन
हाँगो नाम छैन होइन?
लिची हो। अब लिची भन्दा पत्याउँदैन, के गर्नु।
कस्तो लिची भनेको छु। लिची भन्दा खाएन, देखाएको छु।
लिची हौ, लिची खाएको छैनौ? वाह, यो चाहिँ बब्बाले छ है गाइज।
नफल्ने देख्छु।
ए नफल्ने हो किन?
आँपा पनि सक्दैन।
यो ग्रिन हाउस लास्टै तिर्खा लाग्यो कि साथीहरू।
लिची
अब चाहिँ हामीहरू हजुर यसो यसो हामी चाहिँ पानी खान जाँदैछौँ। हजुर हेलो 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 गाइस, त्यहाँ हेर्नु त कस्तो राम्रो ठाउँहरू छ, आउन त गाइस। यो कति राम्रो फुल हौ, असारे फुल अरे कि। हेर्नु न, यो लिफ चाहिँ छैन, पुरा अख्रक्क केही छैन है। यस्तो यो स्टी हाँगाहरू मात्रै छ, पत्ता नै छैन, तर यहाँ चाहिँ फुल फुलिरहेछ। म त छक्कै परेँ यो फुललाई देख। ल अबे भाइहरू त डन हो नि हौ, यो काठमाडौँको त डन हो नि होइन भविष्यहरू त। वाह, अनि मलाई चाहिँ होइन यति यता एकछिन न, एकछिन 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 एकछिन, मलाई चाहिँ यतिन्जेलसम्म भ्लग गर्न सहयोग गरिदिनु भयो। ल बाई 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 बाई, ल ल सी you see you. ल ल ल ल ल ल ल, ए हजुर हजुर हो, ल ल ल ल ल, हेलो हेलो, ल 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 ल। गाइस म चाहिँ लास्टै गलेँ थाकेँ होइन। अनि फोटो भिडियो जतिसम्म बनाउनु सक्छु बनाएँ, खिच्न सक्छु खिचेँ।
निष्कर्षमा भन्नुपर्दाखेरि मलाई यो बोटानिकल गार्डन गोदावरी चाहिँ एकदमै धेरै मन पर्यो है। जति भिडियोमा देखेको थिएँ त्योभन्दा दुगुना तिब्रा गुडे मन पर्यो। कति राम्रो राम्रो ठाउँ छ हौ हाम्रो ललितपुर नेपालमा। अब बाटो कहाँ हो मलाई थाहा छैन साथीहरू। अब पनि म घर फर्किन्छु, अलिक टाढै छ नि त। अनि बिहान खाना खाएदेखि मैले केही खाएको छुइनँ। अनि अब म जान्छु, के के छ खाजा खानेकुराहरू त्यहाँ खान्छु। जस्ट ओभरअलमा चाहिँ मलाई मन पर्यो। अब एकैचोटि खाजा खाएको तपाईँहरूलाई भिडियो देखाउँछु ल। म त काठमाडौँ आएर नि घट्यो हौ साथीहरू, 1-2 केजी त घटिसक्यो क्या। आमामा म घरमा हुँदा त खाएको खाएकै, बिहान खाजा 7-8 बजे खाजा होइन। खाजा पनि फेरि हामी चाहिँ यो नै खान्छौँ क्या, के खान्छौँ भने नि हेभी हेभी खान्छौँ क्या। बिहान चाउमिन, थुक्पा, समोसा, बिस्कुटहरू त खानै मन लाग्दैन। अनि फेरि दिउँसो हुने बित्तिकै भात, मासु भात जहिले जहिले जहिले। अनि फेरि अलिकति 12-1 बज्ने बित्तिकै फेरि खाजा, फेरि 2-3 बजे खाजा। हुँदा हुँदा कति मोटाइसकेको थिएँ काठमाडौँ आएर त नि। कहिले अब हिजो त मैले एक छाक मात्रै भात खाएँ, आज बिहान खाएर आएँ, त्यस्तो भइरहेछ क्या। त्यही भएर म घटिरहेको छु। घटे पनि मेरो खुट्टाहरू नै घट्दैन गाइस, कति ठुल्ठुलो छ मेरो खुट्टाहरू। कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो मन्दिर। घुम्ने ठाउँ त कति हो कति कति हो कति गाइस। अब चाहिँ मलाई कहाँ जानु मन लाग्छ भने नि, होइन म सही बाटो त जाँदैछु नि, कस्तो डर लाग्छ हौ मलाई त गाइस। अघि पनि कहाँ कहाँ पुगेछु है। अब चाहिँ मलाई मण्डला थिएटर जानु मन लागेको छ। अनि माइती घरको चाहिँ एफोर्डेबल थ्रिफ्ट स्टोरहरू हेर्न मन लागेको छ होइन। अनि त्यस्तै हो, त्यतातिर जानु मन लागेको छ। अनि अब काठमाडौँ आएको पनि आज चाहिँ 3 दिन भइसक्यो है। मेरो रिपोर्ट चाहिँ बिहिबार मात्र आउँछ भनेको छ होइन। कता हौ, म त कता घुमेछु साथीहरू, बाटै बाटो छ फेरि, गाडी जाने त उतै छ। धन्न मैले त दुईजना भाइहरू भेटेर मलाई चाहिँ फोटो भिडियोहरू खिचिदिनु भयो होइन। अब यो कता, अब कसलाई सोध्ने, कुकुरलाई सोध्नु भन्दा कुकुर बोल्दैन। कुकुर कुकुर कहाँ जाने हौ गाइज? अनि मैले चाहिँ सोध्दै सोध्दै खोज्दै खोज्दै म चाहिँ पछ्याउँदै हिँडिरहेको छु होइन। यो चाहिँ मेरो फर्स्ट टाइम हो, मलाई केही पनि थाहा छैन। अनि यहाँ चाहिँ पुरा दुई यतै हो नि, यही बाटो, यो रोड जानु, गाडीहरू त पाउँछ नि। ए कहाँ घुमेर आएछु हौ म त। यस्तो दामी छ है, घुम्ने नै हो भने चाहिँ ठाउँ चाहिँ कति धेरै छ। निक्लिने बाटो चाहिँ यता रहेछ, बल्ल बल्ल थाहा भयो है। एक्लै हिँड्नु पनि साह्रो छ हौ साथीहरू, केही थाहा हुँदैन। यहाँ चाहिँ पुरा फोटोसुट पनि गर्दो रहेछ। ल गएको म अब आज। म यति धेरै हिँडेर गल्यो, म चाहिँ फर्स्ट टाइम भएर होला मलाई यति धेरै टाढो लागेको होइन। फोटो खिच्ने जोस जागेरै मरिसक्यो। हेलो दाजु, welcome to my channel. ल ल म मात्रै देखाउँछु ल। ल धेरै तपाईँलाई धन्यवाद सोध्नुभयो। कति दिन हुन्छ एउटा फोटो खिचेको? ल ल बाई।
काठमाडौँ आउनुहुन्छ भने चाहिँ तपाईँहरूले बोटानिकल गार्डन चाहिँ अनिवार्य रूपमा भिजिट गर्नुहोस् भन्ने म तपाईँलाई सूचना दिन्छु होइन। अनि त्यसपछि आएँ, खाजासाजा खाएँ, लास्ट गलेको थियो क्या। अब गाडीले त त्यही स्टेसनसम्म मात्रै छोडिदिन्छ, त्यसपछि त हामी हिँड्नुपर्छ नि त। अनि फेरि त्यही माथि मेरो जुत्ता, बुट जुत्ताले चाहिँ एकदमै धेरै अप्ठ्यारो भएको थियो। म त गाडीमा एकछिन पनि निधाएछु क्या, कस्तो छिटो टाइम गएको। अब दिनै भिडियो बनाउँदै अपलोड गर्दै, दिनै भिडियो बनाउँदै अपलोड गर्दै गर्दा त एकदमै धेरै गाह्रो हुँदो रहेछ है। डेली भ्लग गर्नेहरूलाई चाहिँ म एकदमै धेरै 21 टोपीको सलाम दिन चाहन्छु। काठमाडौँमा आएको चाहिँ कुनै भ्लगहरू पनि नछुटाऊँ होइन, यो सबै चाहिँ यादगार गरौँ भनेर चाहिँ मैले दिनै भ्लगहरू अपलोड गरिरहेको छु। अब आज चाहिँ म यता गइहालेँ, बोटानिकल गार्डन उता गोदावरीको गएँ। अब भोलि मलाई चाहिँ उता जान मन लागेको छ क्या, मण्डला थिएटर जानु मन लागेको छ। अब कतिखेर नाटक सुरु हुन्छ के हुन्छ केही पनि थाहा छैन क्या, तर पनि एकचोटि चाहिँ गइहेर्छु, आफ्नो मनको इच्छालाई चाहिँ पुरा गरी हेर्छु है साथीहरू। ल बाई बाई।